यहाँ माथि एउटा यहाँ सुधार्ने बेला भयो। माखिमले होइन, माखिमले
ए ल त्यसलाई सुधार्दै गर्नु
दाजु
के गर्ने,
कि सुधार्दै गरौँ, पैसा लिनु।
यता लिनु न।
जग्गा मनिष माखिमले गर्ने मात्रै भयो। यहाँ चाहिँ बिचमा
बैना भयो नि त।
खरिद गर्ने भन्ने लेख्नुपर्छ यहाँ एरोमा। 13 कट्ठा जग्गा, 13 माखिम यहाँ खरिद गर्ने भन्ने लेख्नु, नत्र के गर्ने गर्ने
ए यहाँनिर खरिद लेख्नु, यो चाहिँ खुला किताब राख्नुपर्छ है
यो कैफियत, खरिद, विविध भनेको साह्रो महत्त्वपूर्ण अरे क्या।
गर्ने भई होइन, त्यति भयो। त्यहाँदेखि यहाँ निजको यहाँ को लेख्नुहोस् त, अरू छोड्नु।
होइन? कैफियत हेर्नुहोस् है, हाम्रो नियममा कैफियत, विविध,
यो
कैफियत, विविध, होइन, अनि खरिद,
निजको बुवा होइन, माइतबारी माखिम, ठिक छ। अनि यो जहाँ जहाँ बिग्रियो नि त्यहाँ चाहिँ तपाईँले नै सही गर्नुहोस् न।
तिनवटा चाहिँ महत्त्वपूर्ण अरे क्या।
तपाईँको अन्तिममा तपाईँ यहाँ लेख्नुपर्छ, यहाँ यो सही, यो यहाँ सही।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अनि सन्त दाईलाई हामीले राख्यौँ है, तपाईँ अध्यक्ष बस्नुपर्छ भने उहाँ बस्नुभयो।
तर
त्यस पछाडि त्यतिखेर 9 लाख रुपियाँ छ भन्ने भयो।
यो जग्गा 2075 माघ भदौमा पास गर्नु पर्ने,
त्यसैले 8.5 लाख रुपियाँ त सजिलै किन्न सकिने भयो। उहाँले के भन्नुभयो भने अब काठमाडौँ जान्छु,
सजिलै। हजुर
उक्त जग्गा 2075 साल माघ महिनाभरिमा
मेरो श्रीमतीको खातामा छ, त्यो बाँकी पैसा चाहिँ यता गोर्खा फाइनेन्समा चाहिँ यता ट्रान्सफर गर्ने भन्ने हिसाबले चाहिँ सम्झौता भएर जानुभएको हो।
गर्नु पर्ने,
यहाँ एकाउन्ट पनि खोलिएर गएको
त्यो एकाउन्ट पनि खोलेको छ हाम्रो एकाउन्ट, अब त्यो पनि डिएक्टिभ गर्ने हो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ के अरे
अनि
राजनीति गर्ने,
सुहाङ, गगन भाइ र मेरो तिनजनाको नाममा खाता
तिनजनाले
तिनजनाको एकाउन्ट छ,
खोलियो।
समिति भनेर राखिदिएको।
हामी अर्थ चलाउने तिनजना
अनि
हजुर
भनेर,
शर्त बन्दोबस्त कागज गरिएको
अनिवार्य सिग्नेचर मेरो राखेर
हजुर,
हजुर।
दुईजनाको सिग्नेचरमा चल्ने भनेर खाता
दुईजनाले चलाउने भनेर
बहुत अनर्थ भयो कि यसमा, मैले भने पनि त्यतिखेर।
खोलियो। र अनि खाता खोलेर छिटोभन्दा छिटो खाता नम्बर चाहियो भन्यो। र जब खाता खोलेर मान्छे गएपछि गायब, खाता नम्बर त दियो तर चार आना पैसा हालेन।
गायब क्या। अनि 4 महिना 5-6 महिनाको दौरानमा एकल समितिले गरेको छैन,
अनि
यो तर
एकल छैन, ऊ बाहेक सबै समिति चुरमुराइसकेको छ।
हजुर
अनि फेरि अर्को कुरा चाहिँ कुरुम्बेली सेवा समाजको नाम लिएर चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
जेठसम्ममा
हो,
कुरुम्बेली सेवा समाज भनेर उसले त नाम लिएर त प्रचार पायो नि त होइन।
वैशाख भदौसम्म
तर वास्तवमा त हामी कुरुम्बेली सेवा समाजमा खटिरहने मान्छे त हामीले त अनि
प्रचार पायो। हजुर
जेठ गरौँ
झिरो भयौँ त। अहिले तपाईँले सोध्नुहुन्छ खै हो पैसा खै हो पास खै हो भन्नुहुन्छ, हामी नाजवाब।
जिरो भयो। हजुर हजुर
अनि फोन गरेर सोधौँ भन्दा उसले फोन उठाउँदैन, अनि पङ्गु भयो नि त एक किसिमले त।
उठाउनु पङ्गु बनाइयो।
त्यसो भइसकेपछि हामीले साह्रै सकेनौँ। अनि यो भएर रातारात हामीले चाहिँ हाम्रो मनिषको बुवाको रोहबरमा पहिला बैना गरेको हो।
पास नभएको
हजुर
अब मनिषको बुवा भएपछि हामीले पुग्छ भनेर चाहिँ हामीले चाहिँ यो निर्णय लिएको हो क्या।
दसैँ पर्वमा मान्छे नआएको
हजुर, ठिक छ, एकदम सही निर्णय लिनुभयो तपाईँले।
अब यो किनभने यो यस्तो भइरह्यो भने अन्य बाल कलाकारहरू जन्मियो भने पनि नि यस्तो खालको घटनाहरू नदोहोरियोस् क्या, यो हेरेर यस्तो हुँदो रहेछ है घटना भन्ने कुरा चाहिँ उनीहरू पाठ सिकोस् भनेर हामीले यो गर्नु खोजेको हो क्या विशेष चाहिँ।
हजुर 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 हजुर।
किनभने अब कति प्रतिभाशालीहरू अब मनिष काठमाडौँमा उसले
अहिले मनिष कहाँ छ? मनिष चाहिँ अहिले
पास नभएको र
राखिरहेछ,
हजुर
सम्पर्कमा
अब उसले त्यो भएपछि अब एउटा दुनो गाई भएपछि त भयो नि त होइन।
सम्पर्क समिति
अब दुनो गाई भएपछि अब त्यसले बिस्तारै
भयो,
सम्पर्कमा नआएकोले हामीले समितिको मान्छेलाई बोलाइ
घाँसपात पुगेन भन्दा त्यो सुत्छ भन्ने उसलाई थाहा भएन होला सायद होइन।
थाहा भएन। हजुर
अब त्यो हरियाली जङ्गलहरू पनि चाहिन्छ त्यसलाई भन्ने कुरा थाहा भएन।
चाहिन्छ।
उक्त
हजुर
अब तपाईँ हुनुहुन्छ दमकमा, म छु, अब दमकमा यो भाइरल भइदिन्छ एक किसिमले,
मनिष लिम्बू
हजुर
त्यसपछि ऊ कहाँ जाने हो त? हिजो राजेश पाल दाईले अँगालो
हजुर
समितिलाई बोलाइ
मार्यो, अब राजेश पाल दाईले त प्रश्न गर्ला नि त, खै बाबु त्यसो भने त यो पैसा 9 लाख रुपियाँ
हो,
उक्त बैना गरेर समितिलाई
त्यो पछि पनि पैसा आएको छ, त्यो पैसाहरू
आएको छ,
बोलाई
कहाँ गयो भन्ने डिटेल चाहियो नि त।
चाहियो।
फेरि यो जनताको पैसा हो,
बुझाइदिएका छौँ।
जनताको पैसा हो,
मैले 5,000, मैले 6,000, तपाईँले 1,000 हुँदै हुँदै यो उठेको पैसा हो।
समितिलाई आउनुपर्छ
उठेको पैसा हो यो,
त्यो पैसाको खोज्ने अधिकार तपाईँलाई पनि छ, मलाई पनि छ क्या।
सबैलाई छ। हजुर
किनभने त्यो पैसा भनेको चाहिँ खानु भनेर दिएको होइन, फेरि उहाँको नाममा उहाँको नाममा आएको पनि होइन, मनिषको नाममा बिचरा अलिक
होइन होइन, हजुर
माखिमको समितिलाई बोलाइ
गरिब दुखी भनेर चाहिँ हामीले उठाएर दिएको हो।
हो, हजुर
त्यसैले तपाईँको जुन जग्गाप्रति दिएर सदाशयता देखाउनु भयो,
हजुर
गरिब दुखी र जसको प्रतिभाको कदर दिए हो हामीले।
हामी एकदमै खुसी छौँ क्या। तर चाहेर पनि हामीले तपाईँको खुसी, तपाईँ अझै धेरै काम गरौँ भनेर हामीले इच्छा थियो, त्यो हामीले गर्नु सकेनौँ क्या।
हजुर हजुर सकेन। हजुर सकेन।
अब यो पनि अन्त्य नगरिनु हुँदैन, किनभने अब ऊ त अझै पनि मनिषको अभिभावकै रूपमा बनिरहेको छ,
मनिषले को घर दमक सुरु मात्रै भयो भने एक पैसा नै लाग्ने थिएन।
एक पैसा लाग्दैन।
नलाग्ने। हाम्रो सन्त दाइले पुरा खटिरहनु भएको थियो, होल टिम खटेको थियो।
हजुर हजुर।
अब होल टिम नै आज अब
सन्तले मलाई भनेर दाइ अब के गर्नुपर्छ मनिषलाई, भाइ यो मेटेरियल्सहरू दिने काम मेरो भयो मनिषलाई,
त्यो
उहाँले बोल्नु भएको छ।
ढुङ्गा बाउला गिटी सम्पूर्ण जति लाग्छ।
अब आइन्दा आजदेखि चाहिँ यो हाम्रो जति पनि यो जग्गा फर्किन्छ, अनि बाँकी समितिले सबैले आजदेखि चाहिँ छोड्छ क्या, छोड्छ।
हजुर
अनि अब के गर्ने हो, अब उहाँले निर्णय,
छोड्न भन्दा पनि त बच्चाको भविष्य अब बिगार्नु भएन, सबभन्दा ठुलो समस्या त्यो भयो नि त।
त्यही चाहिँ ठुलो समस्या भयो। अब यस्तै नै रह्यो, अनि
खेसरा एउटा खेसरा गर्ने कुरा।
हजुर
यस्तै नै रह्यो।
सुहाङको गाइडेन्समा चाहिँ काम गर्न सकिँदैन।
सकिँदैन,
अरू कहीँबाट आयो भने मनिष भाइले सहयोग गर्ने ठाउँ त छँदैछ।
छँदैछ।
अब मनिषलाई नै छोडेको भन्ने कुरो चाहिँ होइन, होइन?
हामी पनि गर्छौँ नि सहयोग त, किन नगर्ने मनिषलाई, एकदम तयारी हो, तर सही ठाउँमा सही मूल्याङ्कन हुनु पर्यो उसको।
तपाईँहरू पनि तयारी हुनुहुन्छ। हामीले मनिषलाई नै छोडेको चाहिँ होइन, र जो उसलाई गाइडेन्स गरेको छ सुहाङको व्यवहार देखेर सुहाङसँग चाहिँ हामी छोडेको।
उसलाई दुनो गाई बनाउनु भएन क्या।
अब सुहाङ बाहेकको अरूको गाइडेन्समा आयो भने फेरि मनिषको घर बन्छ।
हजुर बन्छ बन्छ।
नगरपालिका वार्ड नम्बर 2 खरखरे स्थित सगमचोक नजिक
मनिषलाई गाइड गर्ने
भएन क्या, त्यही हो, सही मान्छे भएन।
अब सही मान्छेको फेरि हामी खोजी गर्छौँ।
खाँचो छ उसलाई। हजुर।
माखिमले बैना स्वरूप रु 50,000 टोकन बैना दिएको ठिक साँचो थियो, तर उक्त जग्गा 2050 साल माघ महिनाभरिमा पास गर्नुपर्ने शर्त बन्दोबस्त थियो, तर वैशाख अन्तिमसम्म पनि पास नभएको र सम्पूर्ण नभएको र सम्पर्कमा नआएकोले गर्दा हामीले बैना गरेको पैसाको रकम मनिष माखिमको समितिलाई बोलाई फिर्ता दिएको ठिक साँचो हो। उपस्थित समितिहरूको सदस्य।
होइन, समिति मार्फत मनिषको बुवालाई।
मनिषको बुवाको नाम पनि लेख्नु।
समिति
समितिमा अब यहाँ नाम मनिषको बुवाको नाम
समिति मार्फत मनिषको बुवालाई भन्नु।
समिति मार्फत मनिषको बुवालाई चाहिँ जिम्मा लगाएको भनौँ है।
त्यति चाहिँ खुलाइदिउँ न। अनि मनिषको बुवाको नाम बुझिलिने भनेर चाहिँ
समिति सदस्यहरू र लेख्नु र उहाँको
पैसा चाहिँ बुवालाई नै दिने हो, दिएन भनेपछि खुवाउनु पर्छ त्यहाँ।
बुवालाई समितिले खाइदियो।
नाम के हो बुवा?
केमिङ थेमाम हो।
आइतबहादुर माखिम।
मैतबहादुर।
मैतबहादुर
माखिम।
मोहन सर, यो त अनि साह्रै लाज जस्तो पो भयो त हामीहरू त, धेरै खटियो।
उठाउनुपर्छ।
मनिषलाई अझै फलोअप गरेर मनिषलाई त्यहीसँग
बाबाको नाम
छुटाउनै पर्छ।
मनिषलाई त्यहाँदेखि छुटाउने, त्यहाँदेखि फेरि हामी यतादेखि फेरि तपाईँ हामी नै लाग्यो गर्ने।
हजुर हजुर
अब हामीले पहिला प्रस्ताव राखेको जति राम्रो ट्यालेन्ट, जति स्वरको धनी भए पनि एजुकेसन चाहिन्छ। एजुकेसन बेगर जेमा पनि, खेलमा होस् होइन, जुनै क्षेत्रमा पनि कुनै पनि काम छैन। त्यही कारणले त्यसलाई तुरुन्त लगेर स्कुलमा भर्ना गरिहाल भनेर हामीले भनेको थियौँ।
गरिहाल
ल ल ल ल भन्दै थियो।
एक साल ब्याक भयो नि त, अहिले त सुरु भयो।
ल ल ल जसरी पनि उसलाई स्कुलमा चाहिँ लगाउनु पर्यो।
होइन, हामीले यहीँ पनि उसलाई पढाउन सक्छौँ दमौँ कुनै स्कुलमा मजाले स्कुलमा उसलाई पढाउने पहल गर्ने जिम्मा हामी लिन सक्छौँ।
मजाले सकिन्छ।
उसलाई कुनै स्कुललाई फ्रीमा पढाउने, किनभने त्यस्तो खर्च भएको स्टुडेन्टलाई जुनै विद्यालय पनि तान्छ क्या।
यहाँ जुनसुकै विद्यालयमा लगाउन सकिहाल्छ।
सकिन्छ मजाले।
हिमालीमा हालिदिनुपर्छ हौ, राम्रो छ।
हिमाली हाल्दा पनि त्यो सनराइजमा हाल्दा पनि त्यो साथी नै छ त्यहाँ यसो त्यो जनरल मैले भने एउटा ऊ प्रेमी नै हो क्या, एउटा कला प्रेमी हो। उसलाई भन्नु भने उसले पढाइदिन्छ।
जनार्दन
जनार्दन पढाइदिन्छ स्कुलमा।
पर उसकोमा त्यही दिपक नेउपानेकोमा हाल्नु पनि बेटर उसले त ऊ आफै कलाकार हो।
हाम्रो महिला सरले पनि पढाउनुहुन्छ, जनार्दन महिला सरले फ्रीमा।
जहाँ हाले पनि उसको प्रतिभा नमरोस्।
नमरोस्, त्यति नै हो।
हामी तपाईँले यसो उसको सुरक्षाको निम्ति पैसा मासिक उठाइदिँदा भइहाल्छ नि।
त्यही त, समस्या हुँदैन उसको लागि त।
समस्या हुँदैन।
सन्त सर, यो सही गर्नु त यसो। नाम सन्त किन कहाँ लेख्छ? अब त्यो दुईजना।
धीरेन दाजु।
सुहाङले अब यो समितिले केही पनि ठानेन होइन, घुसुरा जति पनि गनेन। अब
होइन, यो समिति सही समिति छानेको थियो, भर दमकमा बन्थ्यो,
सबै कुरा हुन्थ्यो,
सबै कुरा हुन्थ्यो, तर यो अलिकति
माथि
केमा के परो परो यो हेड क्वार्टरबाटै बिग्रियो जस्तो छ।
हेड क्वार्टरबाटै बिग्रियो।
हेडक्वार्टरै सकेपछि त के रहन्छ र होइन?
मुन्धुम मात्र बनाइदियो होइन।
हो।
तपाईँ त ठेट माथि लिम्बू गाउँमा हुर्के जस्तो बोल्नुभयो नि।
यो
सबै आउँछ।
समिति गठन गरौँ भन्नु, हामी बस्दैनौँ भने तपाईँ
यो तरिकाले हो तपाईँलाई बाल संस्थामा हाल्ने बेला भयो नि।
हाल्ने एकदम बाल
हो, त्यो एकदम सही कुरो।
हाल्ने बेला भयो। किनभने अब मनिष के अरे यो हाम्रो के अरे माथि अशोक दर्जी सँगसँगै झनै झनै भाइरल भएको
समय अलि अगाडि छैन
होइन, अलिकति अगाडि हो।
तर तपाईँको अशोक दर्जीको कति मिटिङ हरेक कुरा
मैले भनेको के थियो, अशोक दर्जी जस्तो मान्छे पाएको भए आज मनिष कहाँ पुग्थ्यो भनेर क्या, ऊभन्दा धेरै राम्रो मनिष,
टङ्क बुढाथोकीले पाएको भए धेरै राम्रो हो नि, क्वालिटीमा धेरै राम्रो हो।
धेरै राम्रो, सही मान्छेको हातमा मनिष परेको आज मनिष विश्व चर्चा हुन्छ क्या।
डबल ट्रिपल प्रतिभाको मान्छे हो क्या।
हो होइन त, अशोक दर्जी जस्तो मान्छे त्यस्तो ठाउँ पुर्यायो भनेदेखि त्यो मान्छे चाहियो नि त, एउटा संरक्षक चाहियो नि त।
संरक्षक राम्रो चाहिन्छ, गाइडर भएन।
अब उसको अब गायन त्यस्तै छ, कमेडियन त्यस्तै छ होइन,
तर गाइडेन्स राम्रो भेट्यो।
बिचरा बालकलाई देखाएर बालकको प्रतिभा बेचेर खाए जस्तो भयो क्या यहाँ देखियो क्या।
त्यस्तो देखियो, कम पनि त्यस्तो देखियो हामी त्यत्रो कन्ट्याक्ट गर्दा गर्दा अब न फोन उठाउँछ, न कन्ट्याक्टमा आउँछ, न के गर्छ।
हजुर। देखियो त्यो। त्यो
होइन, फोन मात्रै उठाउँदा एउटा विकल्पको रूपमा
फोन उठाएर ल यस्तो भएको छ हौ, अब तपाईँहरूले
मलाई यहाँसम्म जहाँसम्म त पैसा निकै उठेछ जस्तो लाग्छ मनिष बाबुको। मनिषको पैसा निकै पैसा उठेको हुनुपर्छ जस्तो लाग्छ मेरो।
उसको भनाइ त पहिले नै 9 लाख पैसा त
9 लाख त हामीसँग मिटिङ बस्दाखेरि यहाँ समिति बनाउँदै 6 वर्ष भन्यो।
खोइ त त्यो सबै।
अनि फेरि प्रत्येक प्रवासदेखि अब दिने भइरहेको थियो।
अनि यो यहाँ आइरहेको थिएँ, यहाँ धेरै मान्छेहरूले सहयोग गर्ने, कसैले 2 लाख, कसैले 4 लाख, 5 लाख सहयोग गर्ने नि।
थुप्रै मान्छेहरू मैले जग्गा पासेर घर मात्रै बनाउन थालौँ, जिरोमा बनाउन थालौँ, घर बन्छ है भनेर त्यत्रो भन्यो हो क्या। अब दिने मान्छेहरूलाई के आधारले दिनु, घर बनिएको छैन।
झारिन्थ्यो नि, सानो रोडमा झार्दै सुरुवात भइहाल्थ्यो घरको। को भयो?
मैले त्यसैमा सामान मेटेरियल्सको लागि टेन्सन नलिउँ, खालि लेबर पेमेन्ट गर्ने पैसाको एस्टिमेट गरौँ, विकली पेमेन्ट हुन्छ, थालौँ घर बनाउनु उठिहाल्थ्यो।
मेटेरियल्स उठ्थ्यो यहीँ।
मेटेरियल त अर्कोले सिमेन्ट दिन्थ्यो, अर्कोले रड दिन्थ्यो, अर्कोले बालुवा गिराइदिन्थ्यो, अर्कोले गिटी गिराइदिन्थ्यो, पुगिहाल्थ्यो नि। एउटा इँटा मागिन्थ्यो, 3-4वटा भट्टार थियो होइन।
मेटेरियल्स त म घर बनाउनु म त्यहीँ दिन्छु भनिरहेको थिएँ नि।
तपाईँले भन्नुभएको
ढुङ्गा बालुवा गिटीहरू म दिन्छु भनिरहेको थिएँ त्यहीँ, जति चाहिन्छ।
धेरै थियो नि सहयोग गर्ने मान्छे त। अब हिजो अस्ति पैसा फर्क्यो, पैसा फर्क्यो।
यहाँ माथि एउटा यहाँ सुधार्ने बेला हो माखिमले होइन, माखिम
ए सुधार्दै सुधार्दै गरौँ पैसा
दाजु यता लिनु।
जग्गा मनिष माखिमले गर्ने मात्रै हो। यहाँ चाहिँ बिचमा
बैना भयो नि
खरिद गर्ने भन्ने लेख्नुपर्छ यहाँ एरोमा 13 कट्ठा जग्गा, 13
ए, यहाँनिर खरिद लेख्नु।
खरिद गर्ने भन्ने लेख्नु, नत्र के गर्ने
खुट्टा खिचेर राख्नुपर्छ है।
यो कैफियत, खरिद, विविध भनेको साह्रो महत्त्वपूर्ण अरे क्या।
त्यहाँदेखि यहाँ निजको, यहाँ को लेख्नुहोस् त, अरू छोड्नु, यो निजको बुवा होइन, माइतहरूमा ठिक छ। अनि यो जहाँ जहाँ दियो नि त्यहाँ चाहिँ तपाईँले तपाईँको अन्तिममा तपाईँ यहाँ लेख्नुपर्छ, यहाँ यो सही, यो।
तिनवटा चाहिँ महत्त्वपूर्ण अरे।
मारे।